गाइस हामीले चाहिँ जाल पनि फिजाइसकेका छौँ। हामीले चाहिँ यस्तो बोजू नमस्ते,
कहिले आउनुभएको?
सन्चै हुनुहुन्छ?
ए सन्चै।
ए ल होइ बाबु,
तातो हुँदैछ होला।
खाने हेरौँ मंसा सकियो।
अनि आसु बिगाला मैले मेना
मोबाइल
बरोबर हात्ती ल
बनाउन होला।
खाङे ओडा किनभने हेरे आकारा मेरो सेउला अनि ओ छाम्मा बु उको छापमाको होइन, उको छापमाको पुछा।
अब कति वर्षमा नातिनी फेरि आउने हो।
मरण दे मिलेछ के 11 छका 46, 11 46।
पाकेको खानु पऱ्यो नि त यहाँ। गुलियो वापुक।
वर्षमा दुईचोटि खोलिने
हजुर
6 महिनामा।
वर्षमा दुईचोटि खोलिने र बस्ने अब क्या।
हजुर।
ए पहिला अरे लभ, पहिलाको मान्छेहरू पो यसरी लभ गर्दाखेरि यसरी गर्छ अरे त।
तिम्रो मेरो नि लभ पर्दैछ
सबै लभ गर्नु जानुभएको कि पात टिप्नु जानुभयो? पात राम्रो टिप्यो भने बुढी राम्रो राम्रो आउँछ अरे, राम्री आउँछ।
बुढी राम्री आउँछ अरे। म त्यसो भए राम्रो राम्रो पात टिप्नु पऱ्यो है, बुढी राम्री आउँछ कि त अर्को।
ल्याउनु हुने
यता गृहमन्त्री हुनुहुन्छ, के मलाई प्रपोज गर्नु लाग्यो? Thank you. Hello everyone, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु है त। म चाहिँ ससुरालदेखि आइसकेको छु यता हाम्रो मेन चुला घरमा। आज चाहिँ हाम्रो पितृ भन्छ कि के भन्छ, पितृ छ। हाम्रो भाषाबाट चाहिँ चामलिङ भाषाबाट चाहिँ साम्खा भनेर चिनिन्छ। सो त्यसको लागि आज चाहिँ हामी अर्ग्यानिक पात भोर्लाको होइन, भोर्लाको पात टिप्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति उकालो चढ्नु पर्नेछ, उहाँ माथि छ है त। यस्तो कस्तो बाजेले भन्नुहुँदै थियो, यहाँ माथिबाट कताबाट भन्नुहुँदै थियो, त्यो भोर्लाको पात टिप्नु पर्नेछ। किनभने हाम्रो चुलामा चाहिँ अरू थालहरू यताउति चल्दैन। सो चलिआएको कल्चर भनेको त्यो भोर्लाको पातमा गाइस होइन। अनि धान पनि यताउतिको चल्दैन कि, आफ्नै बारीको, त्यो पनि कुटेर होइन, केले कुट्ने भन्दा छुप्पु भन्छ के ओखली भन्छ होइन, ओखलीमा कुटेर त्यस्तो चलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको बस पराक है त। अनि यता गृहमन्त्री हुनुहुन्छ, के मलाई प्रपोज गर्नु लाग्यो? Thank you so much. उम्मा तिमीलाई नै उम्मा। ल है त, हामी यता उकालो चढ्नेछौँ, माथि पुगेर भोर्ला टिप्दै गरेको देखाउनेछु है त हजुरहरूलाई।
यो बाटो हो।
सर र। सो गाइज हामी चाहिँ पात पनि टिप्दैछौँ है त। यहाँ गृहमन्त्रीज्यूले पात टिप्दै हुनुहुन्छ। यो चाहिँ भोर्लाको पात हो है त। के पात राम्रो राम्रो टिप्यो भने के हुन्छ अरे? अब एकछिन म त्यहीँ आउँछु, तिम्रो कुरा नि यहाँ सुनिदिनुपर्छ। के अरे पात राम्रो राम्रो टिप्दाखेरि?
पात राम्रो आयो टिप्यो भने, पात राम्रो टिप्यो भने बुढी राम्रो राम्रो आउँछ अरे, राम्री आउँछ।
अलिक खरो। बुढी राम्री आउँछ अरे। म त्यसो भए राम्रो राम्रो पात टिप्नु पऱ्यो है, बुढी राम्री आउँछ कि त अर्को।
ल्याउनु हुने
ल्याउनु दिने, ल्याउनु दिने हँ त्यस्तो।
ल्याउनु त
तिमी
मलाई काम गर्न आउँछ नि।
जस्तो बुढी त सबैको आओस्।
सबैको होस्
गर्नुहुन्छ है।
होइन।
किन
अब एक्स एक्सहरू पनि बोकेर ल्याउनु हुन्छ नि त, छोड्नु नसक्नेहरू कति हुन्छ, कतिपय केटाले छोड्नु नसक्ने अवस्था भएको हुन्छ, कतिपय छोरी मान्छेले, तिनीहरू सब बोकेर ल्याउने। छोड,
ल्याउनु टिप्नु नै?
म माथि गएर खिच्छु, म क्यामेराम्यानलाई काम धेरै नलगाऊ।
अनि ठुल्ठुलो पात हो कि सानो सानो टिप्नु पर्ने
सानो भयो भने हुन्छ कि, चलाउनुलाई मात्रै त्यो भरे थालमा ड्याङ्क ड्याङ्क खाने हो, त्यो चुल्हाभित्र लगाउनु मात्रै हो। बाजेले भन्नुहुँदै थियो त 2 सोला भयो हुन्छ भनेर। पाता यति धेरै छ नि, उफ
काका?
देखेन है पात यति धेरै छ। उफ गर्मी चाहिँ लास्टै गर्मी, यता मासतिरै ठिक छ बरु, ससुरालतिरै गर्मी हुँदैन होइन। पसिना हेर्न सक्नुहुन्छ गाइस।
ससुरालीको पात पनि मिठो हुन्छ अरे नि त।
पात पात भनेको यस्तो यस्तो पात हो कि पाधेको पात, त्यो त नमिठो हुन्छ जहाँ गयो नि, त्यो तिमीलाई नै मिठो होला।
अर्को पात
उफ ल गाइस यति भन्दै हामी चाहिँ पात टिप्न त्यो लाग्नु पऱ्यो। अहिले गृहमन्त्रीले मलाई लखर्छ क्यामेरा अफ भएपछि है, मैले पनि सघाउनु पर्ने हुन्छ। यस्तो भिडमा छु मैले हामी होइन, कसले मलाई भेना भयो जस्तो सुनेको, ससुरालमै छु कि क्या म त।
सालीहरूकै याद आउँदैछ।
सालीहरूको याद आउँदैछ, के गर्नु, यहाँ घरवालीले मार्ला भन्ने डर।
सालीहरूलाई भेट्नको लागि त अब कहिले हो कहिले। यहाँसम्म भात आइरहेछ अनि त्यही भएर बोल्न नसके।
के सालीहरूले के अरे
सालीहरूलाई भेट्नलाई त अब कहिले हो कहिले।
कहिले कहिले मन भयो अहिले नै हुन्छ। लो लो साथीहरू है त,
कस्तो हो
यस्तै हो, गाउँमा आएपछि गाउँले पाराले बोल्नु पऱ्यो नि। लो लो आदङबेहरू है, राखेकै अर्को अब अर्को भागमा चाहिँ हजुरलाई देखाउने छु पक्कै पनि। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। म गाउँको झझल्को दिनेछु हजुरहरूलाई। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला होइन, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। कतिपयले गाउँ छोडेर जानुभएको हुन्छ, म जस्तै कति वर्ष भइसकेको हुन्छ होइन, चाहेर पनि गाउँघरतिर होइन जान सक्नुभएको हुँदैन।
म जस्तै तपाईँ कहाँ गाउँ छोडेर जानुभएको र?
उहाँहरूलाई यो भिडियो है त, विशेष गरी उहाँहरूको लागि यो भिडियो। म सब हाम्रो रीतिथिति कल्चर होइन, साम्खा पितृ के के हो सब देखाउनेछु है त यही भिडियोमा। अनि चाहिँ भोलि चाहिँ हामी लाग्नुपर्छ फेरि काठमाडौँ। त्यो चाहिँ भिडियो बनाऊँ कि नबनाऊँ भइरहेछ अब होइन, काठमाडौँ जाँदै गरेको बनाउँदा बनाउँछु होइन, के कस्तो बन्छ त्यो भनेको चाहिँ अब भिडियोकै कन्डिसन हेरेर हाल्नुपर्छ युट्युबमा है त। लो लो साथीहरू,
के हो?
ल साथीहरू म जाँदैछु है। फेरि अब गृहमन्त्रीज्यूले चाहिँ क्यामेरा अन हाल्नुभयो। म बाँदर बनेर देखाउनु परेन। आइया जुत्तासँग चप्पल छैन, अब केसँग जानु?
खै त्यो एउटा सुकेको रहेछ।
लड्छ है।
हेर्नुहोस् यहाँ यो पात टिप्ने मान्छेको यस्तो हुँदैन, चेस्टै अर्कै छ। काम गर्ने मान्छे ए पहिला अरे लभ, पहिलाको मान्छेहरू पो यसरी लभ गर्दाखेरि यसरी गर्छ अरे त।
तिम्रो मेरो नि लभ पर्दैछ यहाँ।
सबै लभ गर्नु जानुभएको कि पात टिप्न जानुभयो? छिटो टिप्नु न हौ, म गलेँ।
गाई चटारिन्छ, गाई चटारिन्छ, तिमीलाई देख्दा लै लै मेरो मन बटारिन्छ। ए यो कुन चाहिँ हो यो जङ्गलमा मात्तिने भनेर तल बन्दुकले बङ्गे हानी जानु नि छैन।
यता बन्दुक छ त,
लु बन्दुक घर घरमा हुन्छ गाउँमा सबमा।
यहाँ हेर्नु।
ए त्यहाँ के हुन, सब हेर्ने मान्छेको घरमा पनि बन्दुक होला।
ल मैले राखेँ है त, नुहाउनु जानुपर्छ कि
हस् बाबाई। चतर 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 चतरको चाहिँ म फ्यान हो, त्यही भएर मैले चतर चतर भनिदिएँ है त। उता ऊ अङ्कललाई सघाउनु हुन्छ।
ओ
सो गाइज अहिले चाहिँ हामी हाम्रो पितृमा गइरहेको छौँ
न फेरि आएको फेरि काट्ने भने यो पाँच
होइन। माथि चाहिँ हाम्रो अर्कै चुल्हा माथि छ। अहिले चाहिँ अगाडि दुईजना अङ्कलहरू हुनुहुन्छ।
पानी अब मलाई केटा जितो अब
सो हामी चाहिँ पछाडि पछाडि, हाम्रो चुल्हा चाहिँ माथि छ नि त, डाँडामा छ। के के हुन्छ, कस्तो कस्तो हुन्छ राई कल्चरमा, विशेष गरी चामलिङ भुत्तेपाछा कल्चरमा चाहिँ के के हुन्छ सबै देखाउने प्रयास गर्नेछु है त। अहिले छ्याङ बोकेर अगाडि कुखुरा अङ्कलले बोकिराख्नु भएको छ, यहाँ गिरे मन्त्रीले नि छ्याङ बोकिराख्नु भएको छ।
लोकल भालेसँग खाना।
लोकल भालेसँग खाने छ्याङ है त। लिएर जाँदैछौँ।
केटा कहाँ
यहाँ
होला खेलको खेल्दा नि क्या गेम
मासतिर निस्किनु पऱ्यो है त, यहाँबाट मासतिर।
यहाँ हो भनेर
यहीँ हो, यहाँ माथि हो। ऊ आगो सागो बलिसक्यो सबै।
दाजु त अघि आउनुभयो,
बोरैबाट 1.5 लाख भन्दा भनेको होला नि।
तर पनि दाइ आउनु
खोइ त दियो नपढेको भन्नु बालाको ठुलो सबैले बुझ्नु पर्यो। म माइला त्यस्तो दुःख मन परामा चाहिँ 50 दिनुपर्छ 250 400 50,000 धान्ने होला ट्युसन सिसन गर्दैन कमाउनु मजाले कमाइन्थ्यो। पढाउनु पढाउनु थियो नि हो र पढाउनु थियो ठिकै राम्रो छ। विमाने त अब त्यत्रो खर्च ल कहाँ आज पढामा चाहिँ साथी पढेर बिहा छैन के पढ्नु छिटो डिग्री गर है पढाइ स्कोप छैन।
हेर्न सक्नुहुन्छ।
ओ 1.5 हजार बाख्रा बाख्रा भएर दुःख खाएपछि ओ पढाएको छैन क्या।
यो चाहिँ हाम्रो चुल्हा घर हो।
अब त्यत्रो मेहनत अब राम्रो जागिर पाउँछ भनेर पढायो त्यत्रो त्यत्रो गरेर अब पढ्दा कति लाग्छ अब भन अनि खोइ आमालाई कम्तीमा पनि हौ रहेछ होइन।
यो चाहिँ साम्खाको बेला मात्रै यहाँ आउने गर्छौँ र छोरी बुहारीहरू भित्राउने बिहे हुने बेलामा यहाँ आउँछौँ है त। यो चाहिँ आँप हेर्न सक्नुहुन्छ।
हाम्रो मुख चुला
हेर्नु न, पाकेको कि के भएको, फुटेको छ, पाकेको होला।
पाकेको सानो खालको हो। लो होइ चुला। यहाँ त हाम्रो नवीन दाई हुनुहुन्छ।
Hello hello, hi hi hi.
वाबुक
वर्षमा दुईचोटि खोलिने
हजुर
खर्च महिनामा
वर्षमा दुईचोटि खोलिने र बस्ने अब के
हजुर।
हावाले
नाला बलो भएर
बाजे
यतातिर राख्नु पर्ला यो।
हजुर होइन, दुई सफा जम्मा गरेको अब के गर्नु पर्दैन।
धुनुपर्ने हो। दुई सफा गरिसक्यो के गर्नुपर्ने
नाला पनि अलिक बलो भएर ढिलो भयो, नभए त असल पाइप गर्ने अनि त्यहाँदेखि
लो होइ
बुढा
अनि अब
छैन जुरी खाटेको
तपाईँसम्म ठिकै हामी त झन् सकिएको
भालेज्यू, भालेज्यू, ओहो रिसाइराख्नु भएको भालेज्यू।
मात्र
यहाँ हेर्न सक्नुहुन्छ एक घरि केरा होइन त दाइ।
हामी चाहिँ यता आँपहरू छ, हाम्रो खानेपानीको यहाँ पुरा पाइपहरू छ।
ल दाइले भ्लग बनाउनुहुन्छ एउटा, ल बनाउनु त, सबै देखाउनु त। मेरो भ्लगमा स्वागत छ हजुरलाई दाइलाई विशेष गरी। यो साङ्केतिक भाषामा भएन कि अलिकति। ल ल ओहो ल है दाइको ब्रुसली हुनुहुन्छ हाम्रो दाइ चाहिँ।
गेम खेल्न जानु पनि ढिलो भइसक्यो। बल्ल बल्ल गएको।
कहाँ खान्छौ है?
ल ल त्यो
हजुर कोपा लु
होइन त कोपल।
राम्रो त्यहाँ राख्नु
मेरो सेउला
ए मित्र गाँसे?
होइन खोइ बालिरहेको छैन मान्छे ल
ए अनि ल मुखेन काना मोसामा पाउँ चाँसे कहाँ अघि नै भनेको त हो।
हजुर
कराउनु मात्रै जानुभएको छ त नि,
हो हुलो मेन ओ किरा नेपाल।
हाम्रो भाले नै आइपुग्नु भएको छैन, भाले सब
कराउनु मात्रै जानुभएको छ नि, हामीले
यहाँ हेर्न सक्नुहुन्छ आप कसरी फलो गर्नुलाई।
एमा त लास्टै कन्ठमा हान्छु जस्तो लाग्छ मलाई त। अब
होइन।
मैले कराएको पो सुनिछु है ताइलु।
अनि तपाईँ अनि होइन ठुलो मान्छे घरको
पाकेको छ
अन्त ल मुखेन वापामा मिटा अघि नै मैले भनेको त।
हो, त्यही भएर लिएर आउनुपर्छ भनेको त्यसले चाहिँ।
ल्याएर तास खेल्नु गएको भए बार्थ्यो।
खाऊ त, पाकेको छ
मलाई किन फाल्नु भएको त?
त्यो भएन, खाउ न एकपट्टिबाट।
ए वा माछा टोप्रीमा मिसुको
काँचो पाकेको खानु पऱ्यो नि त यहीँ।
के भएको?
गुलियो
गुलियो चाहिँ गुलियो छ, तर के भएको? नुन खुर्सानीसँग खानु, नुन खुर्सानीसँग।
मिटिङमा पनि खौरिन त मै त होला।
खानु हुँदैन पिरो थियो। आप भनेको
नियममा।
त्यो होइन, ओडाउ आसमा भोटिया होइन हौ, ओडाउ आसमाकोले
अब मेरी सेउला नउडान पातको मेनाको को
यो
मैले काइटिङको
ए ल ल ल यो नाला भाइको
बाहिर।
हाल्नु मलाई फेरि उता मेरो उलो टाइपा लगाएको थियो नि।
ए एक डाला अनि
एक डाला हो नभए हो।
आसुवा माछादेखि
उखालो
बुङचाम बुङचाम
अनि राखेर
राख्नु बेचुको
ठिक्क ठिक्क ठिक्क
बेचुकै
दिनमा बाबा
माछा
बुङचाम हो उको मोसामा चलाउनेको हो अरे।
उता बुङजाम्दा पहिले गएमा पऱ्यो बेचु।
मछामा चामल मछामा चामल।
मोसामा चारको
हो त्यो थाहा छ नि केटा त्यो हलो सेला
हजुर खाइन्छ भयो कोपा आसो
बाबु बुङजाम्दा गएमा बाबु बेचु।
ताजा खै बेचु
बुङजाम्दा गएमा बेचु के।
बेचेको नै हो।
हो।
बेचेको भने चाहिँ अदुवा।
ओडा काका सुन्दे ल खाना छ न कहाँ कम्ती मजा मिलामा नि
हजुर
अलि
यो चाहिँ फामारो भनेपछि फामा पूजामा चल्ने भात होला।
एउटा खाना छ न।
हाम्रो
काँसो मेनमा पर्छ। बानी वान हेगाना खाइमा के छ ल खाइमा झ्यालुमा फलाकामा के
हजुर हजुर
यो बाबा मिसु आसे होला होइन यसो मागेको
दे
गर्नु
मेन हो कोपा हो
वापा
वापा चाहिँ
मिसु हो। अब आसो बाइमा कोपा ए
होइन
यही हो त आजको।
बस्न भित्र आउनु न।
यहाँ न कोपा
ए
तरकारीहरू
बस्नु त
आफै पनि
भलिबल खेल्ने भयो फुटबल
त्यही भएर मोबाइलै उतै छोडेर हाल्नु
ल टाउकोले छोएर देखाउनु त यो। ल ल अँ लु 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 ए ठिक छ यतिको।
लो यो
सटर चाहिँ को सटर? फर्स्ट सटर
सटर त के को हुनु नि, ऊ हात भाँचेको साथी थियो नि एउटा।
को हात भाँचेको नरस मामा छोड्नु हो?
कहाँ उनीहरू त उसबाट खेलेको नि, टेम्पोबाट खेलेको नि।
ए ए
म त राम्रो पो छ अहिले पनि जाउँ।
हो र अहिले खेल्ने बानी भएपछि त्यस्तै हो नि।
ए
खोडाबाट चाहिँ खोडा तामाङ यहाँ चाहिँ कहाँ खेल्नुहुन्छ?
होइन
यहाँ चाहिँ कहाँ खेल्नुहुन्छ? ए
बल्ल बल्ल मान्छे लगायो माथि
लु यो केरा ढुटो भइसक्यो।
केटाले अर्को आएर आज टिम म चाहिँ साथीहरू खोजिन्छु।
आयो एलाउन्सले गरिदिन्छ, अर्को मान्छे हालिदिन्छु भनेर म्याटुक्ने अनुहारसँग फेरि जस्तो लाग्यो।
ए। के भयो तिमीलाई चाहिँ? बज्यू र
गर्मी।
नातिनी बज्यू हुनुहुन्छ यता चाहिँ।
गर्मी छ के?
हजुर, गर्मी छ गोमा। टिभी त तालिँदै थियो कोपा खाना टिभी त।
टिभी त लिँदै।
हजुर।
होइन 11 भाइ 11 छका 46,000।
अब कति वर्षमा नातिनी फेरि आउने हो?
मरण दे मिरेछ के 11 छका 46, 11 छका 46।
कति हो? 46।
होइन, 11 छका 46 रहेछ होइन बाबै, दे रहेछ त हो। 15 दुना 24।
कोराको
एक एकाउन्टेन्ट चाहिँ उहाँलाई राख्नु है फेरि।
महिना कति कति रुपियाँ निकाल्ने?
महिनामा बाबै त्यो 500 हो तर।
500?
अँ।
बज्यू पनि आइपुग्नु
के हो?
त्यो बज्यू पनि आइपुग्नु भयो।
बल्ल बल्ल बाना बुढी। पछि नगएँ चलाउनु छैन, कुरो हुँदैन, नाला बल्ल गएर बल्ल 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 बल्ल।
त्यो त मैले मन्थली कुरा गर्छु नि तपाईँले।
खै कोपमा हाँसी कहाँ?
त्यो छैन, भित्री।
भित्री।
तपाईँले प्रत्येक मन्थली हिसाब
कोपालाई चक्लेट कोमा।
कहाँ त्यो हो?
यहाँ बस।
ठिकै पारिदिएको छु। ठिकै कम्तीमा नै काम गरेँ आमा।
डेमका बसातिर मेन।
नानी कलेज जिउछु।
ए हुन्छ कोपा, कहाँ हो? जम्मा हो।
काचिप त होइन।
चिम्टन ओदा हिँड्यो।
काम ल्याउन पार्टिन।
खाना खाना।
काम भयो।
ओ खामो खामो जिम्मा कोही।
आसो खनिको
ओरा वरा हिँड्यो।
टोको हुनु एक पाल लाभो पहिला नि।
लाभो त हिँड्छ त।
लाभो भएमा अनि टोको माछा।
अचानक।
पर्छ टिक्यो कान्छु।
हजुर, ओपो क्यामेरा हो भयो कोपा।
यायामा कोहीमा खामारिन मसाला माने के हो? देबा आपति देबा टेन्सन त ल।
एक बाँकी फलाको मिल्को हुन्छ।
काइ निसेको टाढो टाँसी पिनेको नाजो आसु टाँसी पिएको नि सर्टै हुने फेरि ढाडो मोलाली पहिला।
खै।
जम्मा मिलेको मान्छे बाउन्च मिलाएको, चिना देखाउँदा सबै मिलाएको।
हाम्रो
आसिमबाले
साप्तोङ खाए पनि धामी छ आसानी।
म सामान नि उनु।
होइन, म सम्बन्धित नि।
या।
म सामामा पौडा धारामा। खामो सिसरो आपा।
तिस्रो आपा म ओडा ओ हुमासा तिरासा लिन्डाको लिन्डा मसामा तामिन्छ खिरीमा तामिन्छ।
सेलामा ngoma पर्यो।
आज कति गते?
7 गते।
ए, 7 गते हो।
7 गते हो।
7 गते, 10 गते औँसी ए पूर्णिमा होला।
7 गते।
10 गते पूर्णे।
10 गते।
बिहिबार।
अहिले 7 गते।
आनामेन आमा
सेलामा 8 गते। सेलामा टापुसिनु ए सेलामा
ठिक्क बेला राख्यो।
बाबाहरू पनि पादे बाबु चाहिँ यसो पाते कुते देन्नु लेसी चाहिँ बर आफै काका बाबु होइन एउटा उसमा आँट हुन्छ क्या।
आँट हुन्छ।
लामो न एक केजी होइछ नि म।
ताकिदिए।
यसो यादगार छ तिरे।
यहाँ पनि हो।
जम्मा
होइन, एक टुक्रा मात्रै आउनु परेन।
हाँगापाट हाँगापाट।
काइदा गरी खाना मेन टामुसेको रहेछ।
ओसोनी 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 ऐना ओसोनी।
वाइफाई।
के ओसोनी चुपमानो ओसोनी को
ए क्यामेरा पो।
हजुर।
ओसोनी नो।
लुचिरहेको
दाजु आसो कहाँ दुर्सा तासुसी अनि आज त बिगाला मुरी मेना।
क्यामेरा अनि मोबाइल जोडामा यहाँ
बरोबर खाती ल।
ब्लग बनाउन होला।
खाङे ओडा किरने। हेलो आकारा मेरी सेउला अनि ओ छाममा बु उको छापमाको होइन, उको छापमाको बुछा, उको मिसापको, उको छापमाको, उको फेरि मिसापको।
इतो छापमायाङ बुछा, इतो छापमायाङ वाबुम।
मिसापको। लु दाजु पुइसु ढुक्क आछ भक्क त भक्क त पुइसु। आहो छल अब सामा तासुमे पनि फिसिएन होना उको चेमा हो नि त्यो कोना फेरि तसरी पहिला पामा टाटाको ल बुढासिया काना पहिला लाको खामको नि त।
उको चेम्मावा होइन कुनै पर्ने चेम्मावा चेम नि हो घुट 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 डुगुनी।
युम सुदैछु उम सुदैछु नि भनेर जस्तो।
मलाई आलो खाना चेम्मावा कुसुमे पो यिनीहरू खै बुढा तर कसैले थाहा पाएन नि त। नथाहा पाएपछि चल्यो।
ओडा तासुलो खामुसु।
कासी हे तोरा डेमी तिरानी।
क्राहोनी
लुङुलो निरियाको नालो होइन के हुन्छ।
सामखातिर आपुचिने मिमुने निनो।
ब्याख्नेको सकिसक्यो।
अब दिनु
हेर कहाँ रहेछ नि राशि रहेछ।
धेरै थियो भाइ।
लु यो चाहिँ अर्कालाई हुँदैन है।
ए हो मोछामा वासा चाहिँ होइन, मोछामा वासा।
मोछा माछा।
होइन,
पुरानो फोटोको हुन्छ हुँदैन भाउजू?
तामसुमेको नामै
हुन्छ होला। यहाँ त लुकाइ लुकाइ।
अस्तिको अहिले।
हुन्छ हुन्छ। यो त हाम्रो काकी हुनुहुन्छ, कान्छी काकी।
हो, यस्तै हो, यस्तै।
पानी नआउनु छेप्दिने
छ, म पुऱ्याउँछु के जति पनि गएको कोर्छौँ कि भयो यहाँ नखान यो खाएर पात पनि लाभो कान्छी यो पात यहाँ फ्याँक्ने हात नचुचिकन बाहिर जाने होइन है। नभए मोङसामाले भरे टाउको रिगर घुमाइदियो भने हामी जान्दैनौँ।
काकाजीलाई।
Welcome to GCR Vlog. Please like, comment, subscribe my brother vlog.
ए म त अब भान्सा गर्दिनँ, म खाने पहिले भान्सा पछि। लु लु है, लु मासु लिउँ, मासु लु मासु लिउँ त सक्यो मासु।
बाबु खाना टोको।
ल है।
खाँदै गर्नु न, म हामी बाहिर दिँदैछु।
विराट दाइ जिन्दाबाद।
यो
सधैँ खुया पाइदिसीको एकरे मेना ओ साखुया हुमा हुमङसा
हुइलो ए ल ल छिटो ल छिटो
खुवाइमा पर्छ नि, हुइलो मिठा मिठा है ठुलो।
खानेरम मङ्सा सकियो।
अनि मेन चाहिँ मङ्गो लागि चाहिँ भइसक्यो।
आज
साँच्ची
आज हुमा पर्ने भयो, हुमा पाइदिनुपर्छ।
हुमा पर्छ नि
अब दुईजना तिनजना तपाईँ अनि भतिज
लगभग 40-50 पिस बनाउनुपर्छ।
बाहिर हाल्छ रे रासो रासो चाहिँ टोकाएको न
होइन पुग्छ आसेन।
ओ
हुन्छ।
सुरु गरौँ, सुरु गरौँ, ल सुरु गरौँ, ल सुरु गरेँ। सकियो सकियो है, सकियो। खानेर खामो यति पनि खाँदैन होला।
कमी चालिस वासुम
लु यागना धाएको र आशा।
डेम्बा
आएको छ
हजुर
भएपछि अब दुईटा भए पुग्यो,
दुईटा भए पुग्यो।
हजुर अँ रुख भेसिरहेको छु। यहाँ यत्तिकै बस्ने हो अब हावा खाँदै। ए हुन्छ। यसो म सघाइहाल्छु नि। ल खोइ हाम्रो खान्ते पुन्ते कार्यक्रम साम्खाको। धमाधम धमाधम भइरहेको छ यता खाने कार्यक्रम। ल खोइ बाबु।
अनि के यहाँ ढिलो हुँदैछ।
यो चाहिँ हाम्रो पुरानो घर भनौँ के भनौँ, घुम्न भिजिट गर्न गइरहेको छौँ। घर त छैन, कुहेर गइसक्यो होला। बाटो चाहिँ यस्तै थियो। यो बारीहरू घारी भएछ बारी त।
तिन हल लाग्ने गोरु एउटा बारीमा,
तिन भन्दा पनि बढी लाग्छ।
तिन हलले भ्याउँथ्यो।
कम्ता छ त यो। यो हाम्रो आँप,
यहाँ चाहिँ
यो कदम, यो कसले खै कसले रोप्नु भयो?
यो हामीले रोपेको हो। यहाँ बारी थियो, गाई गौडा यहाँ भएपछि बेरेको पहिले।
दाइले माथि रोप्नु भएको बाँस अझै पनि छ।
मैले रोपेको बाँसहरू माथि छ। ऊ
यो चाहिँ हाम्रो निबुवा।
निबुवा फलेको छैन यो। केरा यहाँ जङ्गलले खाएछ है।
केरा हो, निबुवा।
निबुवा फलेन छ।
यहाँ हाम्रो टोइलेट थियो। यहाँ टोइलेट, यहाँ टोइलेट, यहाँ घर थियो।
यहाँ दुई गरा छ माथिल्लो?
अँ दुई गरा।
दुई गरा छ।
माथि एक गरा छ, यहाँ एक गरा छ। ऊ माथि घर यहाँ हो,
घर यहाँ हो है। यहाँ थियो घर,
घर यहीँ थियो।
यहाँ थियो। उहाँदेखिको उहाँसम्मको लामो थियो त।
घर थियो, घर त ठुलो थियो नि पहिले। पहिलेको
बाख्राहरू उहाँ थियो ऊ।
जमानामा 50,000मा बेचेको हो त।
घर चाहिँ है, काठै काठ थियो नि त, काठ चोर्छ बिग्रिन्छ भनेर बेचेको हो।
घर चाहिँ काठै काठ थियो, काठ बिग्रिन्छ छोडेर गयो भने भनेर
ए म जाँदाखेरि यत्रो थियो बोट, यत्रो भयो।
यत्रो भएर है। लु आँप झारेर खाऊ, यही खानु।
ऊ तलको चाहिँ फलेको चाहिँ काटेछ ऊ, ठुलो आमाले काटेको भन्दैछु।
ऊ उहाँ छ, ऊ आँप ऊ।
ढुङ्गाले हान न, हान न झट्टीले। ऊ त्यहाँ सुन्तला छ, ऊ सुन्तला पनि फलिरहेको।
हाम्रो धारा यहाँ थियो, पानीको धारा ऊ त्यो सुन्दर भएको।
हान झट्टीले हान, म हान होइन त।
हाम्रो त
मलाई उता चाहिँ झार्नु मन लाग्यो।
बनमारा हो।
यहाँ ठुल्ठुलो छ क्या उता ऊ
ओ कान्छी हेऱ्यो हाम्रो जग्गा यहाँदेखि ऊ त्यो बनमारा जति पनि यो घारी छ नि उहाँदेखि हो सबै।
हजुर हजुर।
पुच्छरको ऊ आऊ तल
ऊ तलको लास्टको हाम्रो, अनि यहाँ यो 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 रुखको यतादेखि सबै हाम्रो यता। त्यो केरा रोपेको चाहिँ होइन, दाजुभाइको अंश लगाएको। त्यो केरा रोपेको चाहिँ हाम्रो त्यो जेठाजाको प्रदीपको पर्छ।
ठुली मम्मीको। अब यतै आऊ।
के कान्छी
हान झट्टी हान। ऊ
कहाँ जान्छ त?
त्यही झर हो, हान अर्को नि।
शीतल त शीतल छ यहाँ त।
उता भन्दा शीतल छ नि यहाँ।
यहाँ शीतल अलिक छ उताभन्दा। खै कान्छी म झार्दैछु ए भुरुरु झार्नुपर्छ यता।
ल आँप झार्दैछौँ है त। हाम्रो यो चाहिँ ठुलो खालको आँप हो।
ल 3 दाना झऱ्यो एकैचोटि हुन्छ।
हुन्छ
यो त ठुल्ठुलो खालको नै, यत्रो यत्रो ठुलो हुन्छ। ए बिजुलीको पोल यहाँ गाडेर यस्तै छ है
बिजुलीको पोल त्यहाँ छ ती।
बेकार। यो पनि काटेछ क्या रुख, यताको काटेछ है। के मान्छेहरूलाई यतिकै मान्छे नभएपछि छडा हुन्छ।
लु लु आँप काट काट चाखौँ।
यो चाहिँ जङ्गलकोतिर छ।
जङ्गल भयो नि,
यो सब
तर घाँस त थुप्रो छ नि, करम घाँस। आम्मामामा बाख्रालाई घाँस चाहिँ टन्नै छ यहाँ।
बाख्रालाई चाहिँ घाँस चाहिँ टन्नै छ है।
यो सबै हाम्रै हो यो मासतिर।
यो सबै घाँसै घाँस हो यो रुखहरू सबै।
उता भन्दा त यता शीतल हो त।
यहाँ शीतल हो नि, उता न
दबाटा मान्ता कान्छी अनि तल छ। अनि
यहाँ शीतल हो नि। लु लु कत्रो कत्रो छ। ले कोया नि पलाएको छैन यिनीहरूको त।
यहाँ निबुवा कत्रो फलेको थियो, निबुवा मरेछ।
सब मैले कलम काटेको त्यहाँको छ रहेछ, अनि यहाँ थियो एउटा, त्यो पनि छैन।
यो पनि स्याहार नपुगेर सुन्तला मर्नु आँट्यो।
फलेको चाहिँ फलेको।
मान्छे बस्यो, फाडफुड गर्यो, झारझुर मल लगायो भने पनि त्यो हुने हो। कहाँ हुन्छ त अनि मान्छेहरू छोडेपछि के आँप चाहिँ हुँदो रहेछ, त्यो पनि किरा लाग्दो रहेछ सरसफाइ नभए।
हावा त आउँदैछ हौ खतरा।
अब यहाँ आउँछ नि, यहाँ त शीतल हुन्छ त। सुदैको मामा खाइमा त कोसिलले होइन
के कसरी
दाजु।
खाऊ।
खोइ त्यो यहाँ नुन खोर्सानी चप्पै। आम्बो कति धेरै हो नुन खोर्सानी।
हात जोड्ने ऊ औषधि रोपेको थिएँ मैले आशाको हात बाँध्दाखेरि।
उहाँ माथि हो, उ त्यो करममा
आयो यहाँ रोपेको, त्यो करममा रोपेको नि। म हेर्दै ऊ त्यो हो कि सानो सानो पात भएको भन्छु। आशाको हात भाँचिएर
हो।
हामीले छोडेको पनि कति वर्ष भयो?
यसरी खानुपर्छ क्या।
8 वर्ष भयो, 8 वर्ष बढी भयो होला
बढी हो।
छोडेको। बाँदर त देख्दिनँ अचेल त।
मम्मीले रोप्नुभएको हाडजरुवा चाहिँ ऊ माथि छ कि अझै पनि छ।
मैले रोपेको यहाँ छ क्या यो करम। आशाको हात भाँचिएर अनि कम्ती आफू परेको। है कान्छी हाम्रो यो बुढाम्चन त खै देखाउनु लानु भनेको फेरि 2-3 दिन उतै राख्छ। मामाले भन्यो, काकाहरू हुनुहुन्छ, माथि छ
घाँस चाहिँ टन्नै है, करमको घाँस त।
करम घाँस त यहाँ टन्नै छ कान्छी। बाख्रा यतापट्टि छ, यो यताको हाम्रो सबै, यताको सबै हाम्रो माथिसम्म पर्छ। यो मास्तिरको जति पनि यता माथितिर छ। ओहोर करम भयो, ओहोर यो के के घाँस टन्नै छ।
टाँकी यहाँ देब्रे छ ऊ।
टाँकीहरू त्यता छ। देब्रे हामीले झार्दै गरेर देब्रे तर साला नै झार्दो रहेछ यहाँ कसले हो। यसरी उहाँसम्म पर्छ हाम्रो कान्छी फेरि। अनि यहाँदेखि फेरि उता चाहिँ फेरि हाम्रो पर्दैन है। ऊ त्यो बाँस रोपेको हाम्रो ठुली मम्मीको पर्छ।
बाँस रोपेको त्यो चाहिँ हाम्रो हो। कस्तो लाग्यो त पान त? ठिक छ?
यहाँ त अहिले नफारेर पो त, यहाँ त ठुल्ठुलो गरा पो छ त यो त।
यो त नदेखिएको मात्रै हो।
यहाँ जङ्गल भएर यहाँ त
कम त यहाँ जोतिसक्नु कम त भएपर्छ यहाँ।
तिन हल गोरु लाग्छ।
तल्लो पुछार कत्रो ठुलो छ यो।
यहाँ छ ब्रह्मतोङमा, ब्रह्मतोङको चाहिँ अस्ति अंश लगाएको हाम्रो दाजुभाइको माथि परेको छ। फौदामा चिन्नुहुन्छ कि चिन्नुहुन्न को अन्त?
चिन्नुहुन्छ।
हो, फौदामाको घरदेखि अलिक मुनतिरबाट हाम्रो ठ्याक्क अलिकति रोडले छोएको छ, यसरी चोर्सोले मात्रै छोएको छ रोड। अहिलेको नयाँ रोड त्यता हाम्रो पर्छ। त्यहाँदेखि घरबारी अनि खेत। ए त्यो पैसा पनि दिइआउनु पर्ने छ त्यो तिरो, त्यो जग्गाको। त्यो म बिर्सिरहेको छु खालि। धेरै नखाऊ है, त्यो त पाकेपछि चाहिँ गुलियो हुन्छ को। तल्लोको चाहिँ सानो खालको आँप, यहाँ त ठुल्ठुलो आँप
अझ नि कोही पोला यत्रो यत्रो भएर नि।
कहाँ पलाउँछ यत्रो ठुल्ठुलो हुन्छ को। अनि मालदह जस्तो आँप यो। र हाम्रो कान्छी घर यहीँ त्यो उहाँदेखि यहाँसम्म बाख्राकोट त्यहाँ सुँगुरको उता, त्यता त अनि 20-25मा पो छ बाख्रा।
फेरि आएर पाल तिमी सक्छ पाल्नु?
सक्छु, सक्दिनँ अब त होला, अस्ति नै
गर्मी पो साह्रो।
एक दुई महिना चाहिँ सकिँदैन, त्यहाँदेखि त बानी भइहालिन्छ नि फेरि।
अब गरी खानु पछि अब सकिएन भने त यहीँ आउनुपर्छ गरी खानु।
गरी खानु।
जग्गा छ, माथि छ, यहाँ छ,
माथिको त चासिराख्नु भएको छ, पैसा पनि दाइले दिनुभएछ।
माथिको त चासिरहेछ। पैसा दिइसक्यो हाम्रो टुप्पाले चाहिँ चास्नुहुन्छ, गरी खानुहुन्छ। पैसा दिनुभएको थियो अस्ति सामान जाँदाखेरि हाम्रो बाजेको। यहाँको चाहिँ चास्ने मान्छे छैन कि, माथि चाहिँ गर्छन्। त्यो पनि फेरि के सबै अरू भत्किएर त्यस्तो भएको छ।
छ नि दाइ, एउटा खानु त, खाना खानु।
खल्ला छ जस्तो लाग्नु डर पो लाग्छ यो त। धेर खायो भने त अन्त दमरको त खाएको छैन, यसो चाखिरहेको अमिलो रहेछ।
अमिलो।
पिरो यो त लान्छ, यो बाँसघाट त बाँकी राख्दैन। यो मुनिको
अब हामी यहाँ अर्ग्यानिक खोलामा अर्ग्यानिक पानी खान गइरहेछौँ है त, हेर्न सक्नुहुन्छ।
यो देखाएर चाहिँ केही न केही चिज जाली हाल्नुपर्छ। हुन्छ नि, ढुङ्गो जति यहाँ छ जाली हाल्नु पऱ्यो भने। होइन त यो त अनि तलकै झार्छ, माथिल्लो नै झार्दैछ त अनि। ए हाम्रो बाटोको यो बाटो हो, यो रुख यहाँ छ कि अनि यत्रो झार्दैछ।
बाटो त यहाँ पो त नि।
ओ यहाँ है,
यहाँको दुई झ्याङ बाँस छैन, यहाँको चार झ्याङ नि माथिको छैन।
यहाँको दुई जङ, यहाँ तिन चार जङ यहाँको छैन।
माथि पनि थियो कि बाटो माथि पनि थियो नि त।
यो ठुलो नभएको भए त झन् कति लड्ने छ नि।
ऊ माथि छ कि ऊ छङ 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 झर्दैछ त्यहाँ खानु पऱ्यो। यहाँ त तार छ त यी।
तार कहाँदेखि आयो यो? तारै
जाली बाँधेको है क्या मास्टर?
माथिको जाली खसेको होला,
त्यो रोडको घर हो।
रोडको होला,
तारै तार छ। यो त बाटेको तार त होइन त यो।
बाटेको होइन यो त। रोल कतै ट्रकबाट खस्यो होला यो।
ए यता पनि छ। तर जाली बाँधेको है क्या हो।
होइन जाली
उता भाइ यो होइन कति बिक्री हुन्थ्यो यो।
के ए चिप्स भन्छ यो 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 चट्टान नभएकोले चाहिँ सबै बनाउने काम
यो गिटी। यो चट्टान नभएको भने चाहिँ सबै जाने थियो। यहाँनिर बाटो थियो पहिले, यस्तो खोलाले लगिसकेको छ। धन्न यो चट्टान रहेछ।
यो चट्टान यसले चाहिँ बचाएको छ है, धेरै नै बचाएको छ। म त अनि त्यत्रो वर्ष यहाँ बसेँ, म यो चट्टान देखिनँ त नि।
यो थियो नि पहिले पनि थियो, तर देखिएको थिएन, अलि अलि देखिन्छ।
यहाँ पनि चट्टान रहेछ है।
एकचोटि यतापट्टि खोला पसी गयो भने चाहिँ फेरि उता हान्छ, अनि यता पसी गयो भने चाहिँ उता हान्छ।
त उता यहाँ ठोकिनुपर्छ कि।
यता पस्नु पऱ्यो क्या, यहाँ पस्नु पऱ्यो, यहाँ ठोकिनु पऱ्यो। अनि यहाँ ठोकेर यस्तो हनायो भन्दा अनिखेरि
यता त यहाँ पनि झर्छ नि पहिरो।
झऱ्यो नि, थुप्रो झरेछ।
चट्टान छ क्या, यो एरिया चट्टान रहेछ।
ल यहाँ खाँदा हुन्छ पानी।
पानी जान्छ।
खाऊ यहाँ थाहा न।
छोराहरू छ
पानी त यहाँ पुग्दो रहेछ, पहिले त माथि जानु पर्थ्यो।
यस्तो आउँछ नि।
खोइ ओहो
हामीले आएको हामीले आएको
बाख्रा पाल्नु हजुर।
बालुवा बालुवा किनभने भल आएको छ नि त।
माथि
रोपेको ठाउँमा त्यो पानी हुन्छ, रोपेको पानी यस्तो समाउँछ नि,
आउनु आउनु, माथि छाकै पुग्नुपर्छ।
कहाँ माथि जाने हौ?
उता छाका छ नि त एउटा।
कहाँ माथि जाऊ
यहाँ आउन, यहाँ पानी खान आउनु। यहाँ उठ्दैन कि यस्तो आउन।
पहिले हामी माछा मार्दै त राम राम, यो त धेरै गइरहेछ हौ खोला त।
हाम्रो खरबारी यहाँ माथि थियो होइन,
यहाँ माथि खरबारी,
त्यो पनि तानिसकेको छ।
खरबारी त पुरा छकौली घारी
यता खरबारी थियो
आगो कसले लगाइदिएछ यहाँ।
है।
ल उसको घर हो,
यो चाहिँ मेरो ठुली नानाको घर, लाथालिङ्ग छ। यो जग्गा चाहिँ खै कसले चास छ अब त्यो चाहिँ थाहा भएन है। यता आँप रहेछ, हेर्न सक्नुहुन्छ है यो गाउँ।
यिनीहरू पनि छ कि के हो? यिनीहरू
यिनीहरू होइन, पहिलेको ग्यास
यो गोबर ग्यास होला टोइलेट, नानाहरूको घर। तल घर जागिर मामाको बनाउँदै हुनुहुन्छ रहेछ।
लिची नै पाउँदो रहेछ है।
यता हाम्रो
सोल्टीको घर,
सोल्टीको घर।
सोल्टी यहाँ,
यहाँ चाहिँ सोल्टी हुनुहुन्छ कि हुनुहुन्न?
सोल्टी को सोल्टी यहाँ?
सोल्टी पनि तलतिरै झर्नु भएको, सब गाउँ छोडेर कता हो कता हो।
ल सोल्टीको घरमा त सुँगुर पो छिरिरहेको
सोल्टीको घरमा सुँगुर,
यहाँ। ए बाख्रा,
ए बाख्रा।
ए घरबेटी आमै को हुनुहुन्छ घरमा?
यो त पहिले पनि।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हो नानी।
के गर्नुहुँदैछ?
बज्यू नमस्ते,
कहिले आउनुभएको?
हामी त अस्ति नै आएको, एकछिन
सन्चै हुनुहुन्छ?
ए सन्चै।
ए चिन्नुभयो नि?
कसरी नचिन्नु?
ए
के गर्नुहुँदैछ त अनि?
के गर्ने, बसी बसाइ।
यता बस्नु कान्छी, हाम्रो बुहारी, कान्छी बुहारी।
बस्नु न
ए
कान्छी बुहारी। ए बज्यू
कान्छी बुहारी पनि बिहा गरिसक्नु भएको?
हजुर,
कान्छोले अनि
यता कुण्डीतिर बस्नु न यता।
हुन्छ।
बस्यो भने अनि के गर्नुहुँदैछ? यसो हेर्नुलाई मात्रै आएको।
के गर्न नानी, बसी बसाइ।
पानी चाहिँ चिसो छ भने बज्यू खाऊँ न पानी छ।
हजुर।
यो के हो? यो झन्डा गाडिरहेको छ यहाँ। स्कुल हो।
स्कुल हो त, स्कुल त्यो भवन हो, तलको स्कुल हो।
स्कुल हो यो। त्यो स्कुल त तलको स्कुल त मैले बनाएको।
स्कुल हो।
बाजे कता जानुभयो बाजु? गोठालो ल सक्नुहुँदैछ।
नानी।
सो गाइज अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ, कोसी हेर्न सक्नुहुन्छ। यो जाल हो, बोराभित्र छ। अहिले चाहिँ हामी माछा मार्न गइरहेका छौँ यो कोसीमा जाल थाप्न।
यहाँ तल बाँच्थ्यो कि
आज बेलुका थापेर चाहिँ भोलि बिहानै हेर्नुपर्ने हुन्छ। आज के हुन्छ है त, पर्छ या पर्दैन त्यो भनेको भोलि बिहान मात्रै थाहा हुनेछ। पऱ्यो भने ठुलो खालको जाल हो कि, एकैचोटि 8-9 केजी पर्ने खालको जाल हो। हेरौँ, पर्दैन पर्दैन, पऱ्यो भने एकैचोटि 8-9 केजी पर्ने जाल हो। पारी चाहिँ यो चाहिँ
तलतिर
हेर्न सक्नुहुन्छ, यो पारीको चाहिँ यो पक्की पुलको होइन निर्माण भइराखेको छ। धमाधम तीव्र गतिमा चाहिँ काम भइरहेको छ। अब यहाँ पनि पक्की पुल लागिरहेको छ है त। यो चाहिँ कोसी हो। आज कोसी चाहिँ धमिलो छ, बाढी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ डुप्लिकेट के भन्छ झोलुङ्गे पुल। दाइरामा चाहिँ माछा मार्न गइरहेको छौँ गाइज, हेर्न सक्नुहुन्छ।
आया अब भोलि माछा मार पर्छ।
अब भोलि माछा पर्छ या पर्दैन त्यसको लागि चाहिँ हजुरले फुल भिडियो हेर्नु पर्ने हुन्छ है त। कत्रो पर्छ है त, त्यो चाहिँ अब भोलि थाहा हुनेछ गाइज। ट्रेन भरे थाप्दै गरेको पनि म देखाउने छु। अहिलेको लागि चाहिँ भिडियोलाई। सो गाइज हामीले चाहिँ जाल पनि फिजाइसकेका छौँ। हामीले चाहिँ यस्तो सिधा पारी झन्डै पुऱ्याउन छौँ है त। यो हामी देखाउने नै छौँ हजुरहरूलाई। यस्तो हुन्छ यताको जाल चाहिँ। यो चाहिँ आज थाप्ने भोलि बिहान हेर्ने खालको जाल हो है त। यो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो खालको जाल हुने रहेछ कि होइन त। यताको जाल अर्कै हुन्छ, अरू ठाउँको अर्कै हुने रहेछ है। यताको चाहिँ यस्तो हुन्छ। यहाँ माछाले हानेछ हेर्नु त। यो लगभग लगभग 20-25 केजीको माछाले हानेको हो यो। हेर्न सक्नुहुन्छ यत्रो भुङ छ है। है त, यति चाहिँ गहिरो छ कोसीमा यस्तो सर र पानी घाटामा दाइले चाहिँ जाल फिजाउँदै हुनुहुन्छ। मैले पर पुऱ्याइदिन्छु जाल चाहिँ होइन, म कहाँ पुऱ्याउँछु पुऱ्याउँछु जाल त अब मलाई मात्रै थाहा छ। यति लामो हुन्छ यसको चाहिँ लेन्थ होइन। गच भन्छ यता चाहिँ गच यति छ। राम्रै रहेछ यो जालको। यो चाहिँ खास गरी हाम्रो होइन, यो दाईको हुनुहुन्छ, दाई चाहिँ त्यहाँ विदेशमा हुनुहुन्छ। हामीले आज थाप्ने यसो रहर मेटाउने गएर छ नि दाई। कुन चाहिँले म नाङ्गै छु देख, कुन चाहिँले हेर्दैछ या सोचेछ त झालको।
के न बहिनीहरू
ए उद्याउँ यसरी पर्ने हुन्छ। यहाँको चाहिँ
ए त्यसले पुग्दैन,
पुग्छ, हुन्छ, अब छोडिदिनु।
बाँस दुईवटा ल्याउनुपर्छ।
उहाँ माथि चाहिँ मामाहरूले थाप्दै हुनुहुन्छ। समुद्र जति जतै कोशी पो छ त होइन, बर्खामा त समुद्र जस्तै पो हुन्छ त। यहाँ चाहिँ 156 केजीको सम्म नै पारिएको छ माछाहरू होइन। भन्दा गफ लाए जस्तो हुन्छ, तर पार्नु चाहिँ पारिएको छ। ठुल्ठुलो माछाहरू पनि हुन्छ। म चाहिँ बाँस लिन जानु पऱ्यो अब। सो गाइस, हामीले चाहिँ हिजो जाल थापिसकेर पनि आज बिहानै हेर्न जाँदैछौँ माछा के कस्तो परिरहेको छ त्यो भनेको चाहिँ हेर्नै पर्ने हुन्छ है त। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ गृहमन्त्री, ऊ अगाडि देखिएको पनि छैन होला सायद। म चाहिँ पछि पछि। बिहानको भ्यू चाहिँ यस्तै छ गाइस है। अझ बिहानै हिँड्नुपर्ने होइन, उठ्नै सकिएन छ बिहान होइन। अहिले चाहिँ 5 बजे छ, 4 बजी 4:30 बजी हिँड्नुपर्ने हुन त यहीँ नजिकै हो। रातभरि गर्मी भएर मच्छर मार्दा मार्दा सुत्नै पाइएन है। यहाँ चाहिँ लास्टै गर्मी हुन्छ। दाइ आइसक्नु भएछ, दाइ हो र होइन?
होइन, अहिलेको जग्गा के हो?
माछा परेन, उठाउनु नि।
होइन, तपाईँले कहाँ थाप्नु?
ऊ तल यहाँ चाहिँ माछा थापिराख्नु भएको छ।
ए यसको गर्छ माथि पल्ट्यो फेरि। यसमा चार चक्की मात्रै छिरेछ।
बटारी सब तलमा पनि परेन भाइ, तलमा परेन।
हजुर, तल मसिनो मसिनो परिरहेको छ।
ए तल यहाँ हेर्न सक्नुहुन्छ गाइस है, माछा परिरहेको छ ए, हेर्न सक्नुहुन्छ। त्यो भाइकोमा होइन, यस्तो उचाल त ल है माछा यता हेर न, यता हाम्रो चाहिँ यहाँ छ जाल है त, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठुलो खालको हो, त्यही भएर खास चाहिँ आश लागेको छैन।
यो चाहिँ
यो मामाहरूको डोरी पनि पो यता कता माथितिर छ यार। यहाँ देखाउनु, पक्र म तान्छु। यता देखाउ, तिमी त उल्टो उल्टो कता ए मऱ्यो भने यसरी थिच्दाखेरि देखाउँछ, एकचोटि थिच्नु।
कहाँ यहाँदेखि जानुहुने?
यो भित्र के डोरी
अनि पर छ त।
माछा कत्रो होला त है?
यहाँ छ, यहाँ 6-7 केजीको माछा परेको छ। पर्नु चाहिँ पर्ने हो, तर भन्न सकिँदैन। यस्तो खालको माछा परेको छ। ल्याउन यहाँ आएर
अनि भात देखिँदैन सबै, अनि आइहाल्छु नि एकछिन। तपाईँले तानेर ल्याउनु भएपछि।
पोहोर मात्रै खायो। माछाको नाममा पोहोर मात्रै खायो। माछा माछा भ्यागुता
खोइ माछा।
के हुँदैन।
हजुर, परेन छ, परेन।
माछा माछा चाहिँ भ्यागुता बनेछ गाइस है। हाम्रो चाहिँ माछा चाहिँ भ्यागुता भयो। सो उता भाइहरूले चाहिँ पार्नु भएछ। हाम्रो चाहिँ एकैचोटि ठुलो खालको, एकैचोटि 50 करोडको झर्ने खालको हो, त्यही भएर अर्को झर्दैन। ए यो
यो चाहिँ छोडी आउनु है।
यहीँ गयो। अब टाटा बाई बाई।
बिहान बिहान धेरै आएको छ भयो।
हामी चाहिँ अब हिँडेको है त गाइस, माछा पनि परेन। हाम्रो चाहिँ ठुलो खालको जाल थियो, त्यही भएर परेन। यहाँ भाइले चाहिँ माछा पार्नु भएछ, उनीराख्नु भएको छ। अगाडि हेर्न सक्नुहुन्छ माछा, यहाँ हेर्न सक्नुहुन्छ कति 1 केजी पऱ्यो भाइ कि बढी? 1 केजी बढी रहेछ नि। ए ल ल, कतले सहर पर्नु त यस्तो खालको जालमा पर्ने रहेछ है, ठुलो खालको जाल दुःख मात्रै। यो चाहिँ एकदम अर्ग्यानिक माछा। ए बढी छ नि, 2 केजी होला कि 2 केजी छैन?
2 केजी छैन। कहाँ यति हल्लिन्छ छ।
तिमीले पार्यो यो माछा, मैले लिनु भाइ। माछा माछा भ्याग उता, हामी चाहिँ भ्याग उता, यता माछा हामी भ्याग उता।
बगाएर लग्यो मरेको पनि तपाईँको माछा।
के बगाएर लग्यो? के बगाएर लग्यो?
ढिलो आउनुभयो,
तिमी बोकिरहेको छौ यत्रै माछा, तिमीभन्दा ठुलो भने होइन, तिमीभन्दा त्रिपल ठुलो छ।
ढिलो आउनुभयो, निस्केर होला कि त।
ल गाइस, आजको भिडियो चाहिँ यति नै है त। सबै कुलपित्रदेखि लिएर माछा मारेको परेको सब जाल थापेको सब देखाएको छु। के कस्तो लाग्छ त्यो भनेको चाहिँ हजुरहरूले प्रतिक्रिया दिनु भएपछि मात्रै मलाई थाहा हुनेछ। सो यति भन्दै बिदा हुन चाहन्छु guys. Love you all, take care, Jay Nepal है त।